जे पनि हुन्छ, रिपोर्टर छैन भने हामी अगाडि बढ्दिन। उनीहरूलाई आज गो ब्याक भन्ने मिङमा शेर्पाले चाहिँ झट्ट भन्दा झट्ट उनले माफी मागेको हुनुपर्छ। यो हामीले खटेको, हाम्रो आमा बाबाले खटेको पैसा पो मागेको त, तपाईँहरूलाई तपाईँको गोजीको पैसा तपाईँहरू यति पर्सेन्टेज दिनु भनेर त मागेको छैन नि।
यो त कुरामा चाहिँ तपाईँको 20% छ लु भन्नु।
मागेको लागि तपाईँहरूले यहाँनिर झगडा गर्नुहुँदैछ। यो भोलिको दिनमा सल्भ भयो भने तपाईँहरू भोट आउने बेलामा तपाईँहरूले यो कुरा सम्झिनु हुँदैन, यो कुरा तपाईँले छिट्टै बिर्सिनु।
आज यो श्रमिकको दुःख आज रिपोर्टरले गर्दाखेरि मात्रै बुझेको छ। रिपोर्टर नभएको भए आज श्रमिकको दुःख बुझ्थ्यो? तपाईँहरू भन्नुहोस् त, बुझ्दैन थियो। यो कारण।
नमस्ते दर्शकवृन्द, म शिक्षा प्रधान हजुरहरूलाई अग्रा टाइम्सको युट्युब च्यानलमा स्वागत गर्दछु। हेर्नुहोस् आजको ताजा खबर।
हजुर नमस्ते, म जानकी शर्मा छेत्री, मलाई ज्योति पनि भनिन्छ होइन। म आज एउटा सानो तपाईँहरूको अगाडि एउटा यो जुन चाहिँ श्रमिकको बारेमा यहाँ दार्जिलिङ डिस्ट्रिक्टमा धेरै कुरा हुँदैछ, त्यसको लागि चाहिँ म एउटा श्रमिकको बुहारी भएर मेरो ससुराली हो मिरिक थर्बु स्टेट होइन। र आजको दिनमा यो जुन चाहिँ प्रकारले दार्जिलिङ डिस्ट्रिक्टमा आज एउटा श्रमिकहरूले 365 दिनमा होइन एउटा घाम पानी नभनिकन जो एक पत्ता दुई सिउरोको लागि आज खटी खाने मान्छेको लागि चाहिँ आज यस्तो प्रकारले किन हुँदैछ दार्जिलिङमा, के कारणले हुँदैछ? यो तपाईँहरूको यो दार्जिलिङ डिस्ट्रिक्टमा अरू कुरा भयो भने जस्तै अब पार्टीकै कुरामा हुन्छ होइन, सबैले सपोर्ट गर्छ, सबै सपोर्ट गर्छ। हेर्नुहोस् है, एउटा सानो कुराले पनि तपाईँहरूको पार्टी स्ट्यान्ड हुन्छ। तर आज 365 दिन खटी खाने हाम्रो दिदी बहिनी आमा बाबाहरूको लागि तपाईँहरू किन चाहिँ अगाडि आएर नबोल्नु भएको, त्यो चाहिँ म छक्क पर्दैछु। आज हाम्रो ममता ब्यानर्जी आएर स्ट्राइकलाई म सपोर्ट गर्दिनँ भन्नुभयो। यो उसले भन्नु हुँदैछ कि हामी श्रमिककोमा ऊ स्ट्यान्ड छ, तर यो स्ट्राइक चाहिँ सपोर्ट छुइनँ। यो कारण चाहिँ किन, यो के कारणले दार्जिलिङ डिस्ट्रिक्टमा यत्रो नलेज, यत्रो एजुकेसन भएकोलाई त उनीहरूले हेलचेक्रा गरेको छ, त्यो त बिसाइड हो, त्यो त हामी हेरेर देखेर पनि हामी अबुझ भएको छौँ। तर आज हाम्रो दिदीबहिनीहरूले यत्रो खटेर खाने चाहिँ हाम्रो बोनस 20% बोनसको लागि आज श्रमिक भवनमा यस्तो धरना बस्दा, चार चारपल्ट मिटिङ बस्दा पनि आज यो चाहिँ किन चाहिँ समाधान भएको छैन? हाम्रो क्वेसन त्यति नै हो, किन समाधान भएको छैन? यत्रो यत्रो पोलिटिकल पार्टीहरूले आज यहाँ राजनीति गर्ने हाम्रो जुन चाहिँ एउटा पावरमा बस्ने मान्छे आज किन बोलेको छैन यो विषयमा? यो त एकदमै एकदमै नाइन्साफी भएको छ हाम्रो यत्रो टी गार्डन, जसमा कि दार्जिलिङ चाहिँ हाम्रो एउटा इन्टरनेसनलदेखि लिएर अल ओभर इन्डियामा एउटा चियाको लागि चाहिँ चिन्दैछ भने आज यो श्रमिकको लागि किन बोल्दैन? किन, के कारणले बोल्नु हुँदैन? यसमा हामीले दोष दिन्छौँ हाम्रो मालिकलाई मात्रै, के यसमा मालिकको मात्रै दोष छ? यसमा अन्य पार्टीको दोष छैन? तपाईँहरू भन्नुहोस्। र एउटा कुरा चाहिँ हाम्रो दार्जिलिङ डिस्ट्रिक्टको, यसमा अन्यथा नलिनुहोस्, यो बहिनीले के भन्दैछ, किन भन्दैछ, यस्तो कारण नभन्नुहोस्। जब भोटको टाइम आउँछ त्यति बेला तपाईँहरूलाई कुन चाहिँ रङ हो कुन चाहिँ राइट हो त्यो कुरा तपाईँहरूले छुट्याउनु सक्नुहुन्छ। त तपाईँहरूले भोटको टाइममा तपाईँहरूले देखाउनु पर्यो नि के हो कसो हो भन्ने कुरा। हेर्नुहोस्, आज वर्षमा एकपल्ट तपाईँहरू नाराबाजी लाएर यो दुःखहरू तपाईँहरूले वर्षमा एकपल्ट मात्रै भोग्नुहुन्छ, तर भोटको टाइममा तपाईँहरूले देखाउनु हुँदैन। हो, यो कुरा मान्छु म, तपाईँहरू भोट तपाईँहरूको राइट्स हो, तपाईँको राइट्स हो, तर तपाईँहरूले दुःख आज तपाईँको 20%को लागि तपाईँहरूले यहाँनिर झगडा गर्नुहुँदैछ। यो भोलिको दिनमा सल्भ भयो भने तपाईँहरू भोट आउने बेलामा तपाईँहरूले यो कुरा सम्झिनु हुँदैन, यो कुरा तपाईँले छिट्टै बिर्सिनुहुन्छ। कारण हामी एकदम विक भएर हो। हेर्नुहोस् है, हाम्रो अहिले हाम्रो दिदीबहिनीहरू, हाम्रो आमाहरूले फेसबुक चलाउनु जान्नु हुँदैन थियो पहिला। अहिले मान्छेले प्राय फेसबुक हेरेरै मान्छेले धेरै कुरा सिकिसकेको छन्, तर भोटको टाइममा हामी किन देखाउन सक्दिनँ? यो कुरा पनि तपाईँहरूले अलिकति बुझ्नुपर्छ है। किनभने आजको दिनमा मात्रै हामी जिन्दाबाद र मुर्दाबाद गो ब्याक भनेर हुँदैन। आज हेर्नुहोस्, हामी सेफ्टी छुइनँ। रिपोर्टर जस्तो हाम्रो अल ओभर इन्डियामा रिपोर्टरलाई हामी फर्स्ट प्रायोरिटी दिन्छु। आज हाम्रो जे पनि हुन्छ, रिपोर्टर छैन भने हामी अगाडि बढ्दिनँ। उनीहरूलाई आज गो ब्याक भन्ने मिङमा शेर्पाले चाहिँ झट्ट भन्दा झट्ट उनले माफी मागेको हुनुपर्छ। यो कुरामा चाहिँ उसले गो ब्याक गो ब्याक भन्नु पाउँदैन। आजको दिनमा उसको रिपोर्टरको पनि एउटा स्थान छ, हामीले उनीहरूलाई पनि मान्नुपर्छ। आज रिपोर्टर भएर छौँ र हामी छौँ। आज यो श्रमिकको दुःख आज रिपोर्टरले गर्दाखेरि मात्रै बुझेको छ। रिपोर्टर नभएको भए आज श्रमिकको दुःख बुझ्थ्यो? तपाईँहरू भन्नुहोस् त, बुझ्दैन थियो। यो कारणले तपाईँहरूले एकदमै धरना बसेर हुन्छ, के बसेर हुन्छ, 20% दिनै पर्छ। यसमा आज हाम्रो श्रमिकहरूले 20% धरनाको लागि बस्नु यो त एकदम राम्रो होइन। यो राम्रो हो? तपाईँहरू आफै भन्नुहोस्। यो त
धरना नबसिकन, जिन्दाबाद मुर्दाबाद नभनिकन 20% अधिकार त उनीहरूले पाउनु पर्ने हो नि त। यो हामीले हाम्रो आमा बाउले खटेको हो। बरु हाम्रो आमा बाउले हाम्रो घरमा छोडेर, नानीहरू छोडेर, सानो सानो नानीहरू, दुध खाने नानीहरू छोडेर चाहिँ उनीहरू कमानमा हिँडेर चाहिँ दुई मुठी रोटीको लागि चाहिँ आजको दिनमा चाहिँ खटेको र आजको दिनमा त्यसको पैसा मागेको हो। यो फ्रीको पैसा मागेको होइन कि तपाईँहरूले दिनु पाउँदैन, दिनु सक्दिनँ यो भन्ने होइन। यो किन भन्नुहुँदैछ? यो त हामीले खटेको, हाम्रो आमा बाबाले खटेको पैसा पो मागेको त, तपाईँहरूलाई तपाईँको गोजीको पैसा तपाईँहरू यति पर्सेन्टेज दिनु भनेर त मागेको छैन नि, यो मागेको छ? लु भन्नुहोस् त। यति नै भन्दै मेरो यो दुई वक्तव्य यहीँ समाप्त गर्छु। नमस्ते।
हस् त दर्शकवृन्द, आजको लागि यति नै। लगरा टाइम हेर्दै गर्नुहोस् अनि म शिक्षा प्रधानलाई बिदा दिनुहोस्।